हस्ताक्षर अभियानको अपार सफलतापछि नक्खु प्रकरणले धक्का बेहोरेको रास्वपा फेरि तङ्ग्रिन खोज्दैछ। स्थापनाकालको छोटो समयमै राष्ट्रिय दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने जेनजी आन्दोलनको दोस्रो दिन नक्खु कारागारबाट बाहिरिनु रास्वपा र स्वयं लामिछानेका लागि भारी पर्यो। कारागारबाट बाहिरिएर पुनः कारागार नै फर्किए पनि रवि र रास्वपामाथि सङ्कटको कालो बादल मडारिरहेको छ। सभापति रवि लामिछानेको ड्यामेज कन्ट्रोलपछि वैकल्पिक शक्तिहरूलाई समेट्ने अभियान चलाएको रास्वपालाई नयाँहरूले नै नपत्याएपछि रास्वपाले अब कुन बाटो समाउला भन्ने प्रश्न उठिरहेको छ। रास्वपाले नयाँ दल र नयाँ शक्तिलाई पार्टीमा भित्र्याउने कोसिस नगरेको भने होइन, तर रास्वपाका ती सबै प्रयास विफल भएका छन्। नयाँ विकल्प भनिएका धरानका मेयर हर्क साम्पाङले नयाँ दल दर्ता गरे। कुलमान घिसिङले पनि पार्टी खोल्ने तयारी गरेका छन्। घिसिङ नेतृत्वको दलमा रास्वपा छाडेकी सुमना श्रेष्ठ, सागर ढकालहरू सहभागी हुने भएका छन्। आगामी फागुन 21 गते हुने चुनावी प्रयोजनका लागि दल दर्ता गर्न कार्तिक 21 गतेसम्मको समयावधि तोकिएको छ। कुलमान नेतृत्वको पार्टीले जेनजी युवाहरूलाई पार्टीमा भित्र्याउने रणनीति बनाइरहेको छ।
कुलमानजी लगायत सबै सम्भावितहरूसँग छलफल भइराखेको छ र त्यो छलफल भइराखेको कुरा हामीले सार्वजनिक रूपमा दुईटै पक्षले स्वीकारी पनि राखेको छौँ। अहिले यसमा फेरि चार तह नै भनौँ, प्रस्ताव हुन्छ, अनि त्यसमा समझदारी हुन्छ, त्यसपछि त्यसमा निष्कर्ष हुन्छ, अनि अन्तिममा निर्णय हुन्छ।
देश भ्रष्टाचारको दलदलमा फसेको अवस्थामा नवोदित पार्टी रास्वपाको चमत्कारिक ढङ्गले उदय भएको थियो, तर वैकल्पिक शक्तिको रूपमा उदाएको रास्वपाले जेनजी आन्दोलनको अपनत्व लिन सकेन। जेनजी आन्दोलनपछि रवि लामिछाने र पार्टीप्रतिको नागरिक झुकावमा कमी आएको छ, तर बिस्तारै पुनरागमन गर्ने कोसिसमा रहेको रास्वपामा पुराना दल छोडेर प्रवेश गर्ने व्यक्तिहरूको लर्को लागेको छ।
म एक प्रकारले नेपाली कङ्ग्रेसको झोले हुन नसकेर त्यो पार्टी परित्याग गरेको। त्यो पार्टीको आदर्श सिद्धान्तलाई विश्वास गर्दा गर्दै पनि त्यसले गरेको गलत प्रक्रिया, पार्टीभित्र स्थापित भएको गलत प्रकारको संस्कार, संस्कृति र रवैयाको कारणले गर्दाखेरि मेरो लागि त्यहाँ स्थान छैन भन्ने हिसाबले मैले पार्टी परित्याग गरेको।
नयाँ र फरक विचार बोकेको पार्टीको कार्यशैली पुरानै भएको आरोप लागिरहँदा रास्वपाको नेतृत्व सच्चिन आवश्यक रहेको विश्लेषण भइरहेको छ। एमालेमा केपी शर्मा ओली, कङ्ग्रेसमा शेरबहादुर देउवा, माओवादीमा पुष्पकमल दाहाल प्रचण्ड जस्तै रास्वपामा समेत लामिछानेकै परिधिमा सिङ्गो पार्टी पङ्क्ति चल्नुलाई दुर्भाग्य मान्नुपर्छ। फागुनको निर्वाचनमा लामिछाने लड्न पाउँछन् कि पाउँदैनन् भन्ने कानुनी पाटो बाँकी नै छ। यता माओवादी त्यागेर आधा दर्जन पार्टी चाहेका डाक्टर बाबुराम भट्टराईले लामिछानेलाई जेलबाट निकाल्नुपर्ने अभिव्यक्ति दिँदै गर्दा उनले भने कुलमानसँग मिल्ने सङ्केत गरेका छन्। यस्तै भट्टराईले छोरी मानुषीलाई भने बालेन समूहमा सक्रिय गराएका छन्। कानुनी प्रक्रियामा रहेको लामिछानेको मुद्दामा बाबुराम भट्टराईको अभिव्यक्ति आपत्तिजनक रहेको विश्लेषकहरूको टिप्पणी छ।
मलाई लागेको यति मात्रै हो, तपाईँको चाहिँ अदालतको आदेशमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पूर्वपक्षका लागि अहिले थुनामा हुनुहुन्छ अदालतको आदेशका आधारमा, र उहाँलाई तपाईँको उहाँले गल्ती गरेको भए दण्ड, गल्ती नगरेको भए यथाशीघ्र छिटो तपाईँको चाहिँ उहाँले न्याय पाउनुपर्छ। उहाँ गल्ती गर्नुभएको छैन भने उहाँ त्यहाँबाट बाहिर निक्लिएर बाबुराम भट्टराईले भने चाहिँ तपाईँको चाहिँ उहाँले नेतृत्व गरेर कहाँ कहाँ जाने हो, के के गर्ने हो, पोलिटिकली उहाँको आफ्ना गतिविधि अगाडि बढाए भयो। गल्ती गर्नुभएको छ भने तपाईँको न्यायालयले उहाँलाई गल्ती गरेको छ भनेर भन्ला, त्यो गल्ती गरे बापतको दण्ड के हो भन्ने कुरा उहाँले भोग्नु होला। त्यसले गर्दा तपाईँको चाहिँ एउटा न्यायालयको पत्रका आधारमा पूर्वपक्षको लागि थुनामा रहेका व्यक्तिलाई बाहिर निकालेर अनि यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर भन्ने बाबुराम भट्टराईको कुतर्कका बारेमा मेरो कुनै पनि तर्क छैन।
नयाँ शक्तिहरूलाई पार्टीमा भित्र्याउन नसकेपछि रास्वपाले कार्तिक 21 र 22 गते चितवनमा 2 दिने विस्तारित बैठक गर्दै भावी रणनीति तय गर्ने भएको छ। विस्तारित बैठकमा 4 प्रतिवेदन पेश हुने भएका छन्। राजनीतिक प्रतिवेदन कार्यवाहक सभापति डिपी अर्यालले, चुनावी बाचा पत्रको मस्यौदा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले, साङ्गठनिक प्रतिवेदन महामन्त्री कविन्द्र बुर्लाकोटी र उम्मेद्वार चयन विधिको प्रतिवेदन सहमहामन्त्री विपिन आचार्यले प्रस्तुत गर्नेछन्। विस्तारित बैठकको व्यवस्थापनका लागि रास्वपाका पूर्व सांसद हरि ढकालको नेतृत्वमा 17 सदस्यीय मूल समिति गठन गरिएको छ। साथै 7 उपसमिति गठन गरिएको छ। रास्वपाको उदयसँगै पुराना दलहरूमा चिन्ता र छटपटी देखिएको थियो। यसर्थ रास्वपा उत्तेजनामा होइन, गम्भीरतापूर्वक जिम्मेवारी बोधका साथ सोच विचार गरी नयाँ विकल्पलाई समेटेर अगाडि बढ्नुपर्ने थियो। तर रास्वपा र रविको चलाखी रास्वपालाई नै प्रतिउत्पादक बन्न पुगेको छ।
जुन पार्टी विकल्पको नारा लिएर उदायो, आज त्यही पार्टी नयाँ विकल्पहरूबाट तिरस्कृत हुनुले यसको आधारभूत कमजोरीलाई उजागर गरेको छ। व्यक्ति केन्द्रित र परम्परागत दलहरूकै शैली अनुकरण गर्ने प्रवृत्तिले रास्वपाको नयाँपनमाथि गम्भीर प्रश्न खडा गरेको छ। यदि रास्वपाले आफूलाई अर्को पुरानो दल हुनबाट जोगाउने हो भने नेतृत्वको आत्मकेन्द्रित शैली त्यागेर वास्तविक आन्तरिक लोकतन्त्र, नीतिगत स्पष्टता र सहकार्यको बाटोमा हिँड्नुको विकल्प छैन। अन्यथा जुन गतिमा उसको उदय भएको थियो त्यही गतिमा क्षयीकरण हुनु असम्भव छैन। फलत विकल्प भनिएको रास्वपालाई अब वैकल्पिकसँगै चुनावमा भिड्नुपर्ने बाध्यता छ, जुन चलाकीले स्वयं रास्वपा र रवि सङ्कटमा नपर्लान् भन्न सकिँदैन।